नमस्कार भाइबहिनीहरू, तपाईहरू परीक्षाका लागि तयारी पनि गर्दै हुनुहुन्छ, पाठहरूको अध्ययनको क्रममा पनि अगाडि बढ्दै हुनुहुन्छ। तपाईहरूलाई म नेपालीकक्षा युट्युब च्यानलमा निरन्तर सामग्री प्रस्तुत गर्दै आएको छु। तपाईहरूले लेख्ने सन्दर्भमा कहिलेकाहीँ के के कुराहरूमा गल्ती भएको कुरा यहाँनिर मैले सम्झेर आज चाहिँ एउटा शीर्षकमा तपाईहरूलाई थोरै धारणा सिकाउन कोसिस गरेँ। यो भाषा लेखनमा आदरार्थी क्रियापदको प्रयोग कसरी गर्ने भन्ने बारेमा तपाईहरूलाई अलिकति जानकारी दिन मलाई मन लाग्यो। यो हामी कहिलेकाहीँ बा के भन्छ लामो उत्तर लेख्दाखेरि अथवा कसैको जीवनी लेख्दाखेरि अनि लेखकहरू भएका पाठहरूमा लेखकको बारेमा चर्चा गर्दाखेरि क्रियापदहरूमा धेरै ठुलो गल्ती गर्छौँ। तपाईहरूले कहाँ मिलाउनुहुन्न भने नि तपाईहरूलाई ख्यालै हुँदैन यो गरेको, तर तपाईहरूले लेख्दै जाँदा गल्ती गरिरहनु भएको हुन्छ। जस्तै हामी कुनै पनि लेखकको बारेमा अथवा कुनै जीवनीको बारेमा व्याख्या गर्ने हो भने त्यो जीवनी कुन आधारमा लेख्ने भन्ने बारेमा झुकिन्छौँ अनि लेख्दै जाँदाखेरि हाम्रो गल्ती हुन्छ। अनि कर्तामा गल्ती हुन्छ, त्यसको क्रियापदमा गल्ती हुन्छ, आदरार्थी क्रियापद त्यहीँ मिल्दैन, पदसङ्गति त्यहीँ मिल्दैन, अनि तपाईहरूको अङ्क कम आउँछ। यसका लागि तपाईहरूले के के कुराहरूमा ध्यान दिनुपर्ने हुन्छ है भाइ बहिनीहरू। जस्तै यो जीवनी लेखनको सन्दर्भमा सबभन्दा पहिला आदरार्थी क्रियापदको प्रयोगको बारेमा म थोरै तपाईहरूलाई बुझाउँछु। हामीले कुनै पनि व्यक्तिको बारेमा जीवनी लेख्नु पर्यो अथवा कथाकारको बारेमा वर्णन गर्नु पर्यो भने हामी त्यसलाई निम्न आदरको प्रयोग गर्दैनौँ है, अथवा अनादरवाची क्रियाको प्रयोग गर्दैनौँ। भर्सक सामान्य आदर प्रयोग गर्छौँ है। सामान्य आदरको प्रयोग भनेको चाहिँ के हो त भन्दाखेरि उनी भन्ने हो। अब हामी ऊतिर झरेर व्याख्या गर्दैनौँ नि, जस्तै पारिजातले यस्तो कथा लेखी भन्दैनौँ है। अब यहाँ उनी आइसकेपछि यसले लिने क्रियापद के हुन्छ भन्ने बारेमा तपाईहरूले बुझ्न जरुरी छ। म सानो कक्षादेखि ठुलो कक्षासम्मका भाइबहिनीहरूलाई यो सुझाव यहाँ राख्दैछु। कक्षा 4, 5, 6, 7, 8, 9, 10, 11, 12 सम्म पनि हामी यी क्रियापदहरूको प्रयोग गर्दाखेरि गल्ती गरिरहेका हुन्छौँ भने हाम्रो भाषा दिनानुदिन बिग्रिरहेको हुन्छ। त्यसैले तपाईहरूले सानै कक्षादेखि यो सिप सिक्नुहोस्, कहिल्यै पनि भाषामा कमजोरी हुँदैन, भाषा बिग्रिँदैन। र अहिले पनि हामीले पदसङ्गतिको परिवर्तन गर्ने सन्दर्भमा पनि यो नियम लागू हुन्छ। त्यसकारण यो भिडियोको माध्यमबाट म तपाईहरूलाई के आग्रह गर्न चाहन्छु भने जुनसुकै तहमा भए पनि एउटा कक्षाबाट अर्को कक्षामा जाने सन्दर्भमा यसले लिने अङ्क, प्राप्त गर्ने अङ्कमा यसको भूमिका हुन्छ भन्ने कुरा यहाँ बिर्सनु।